बेहुला बेहुली।
बेहुला बेहुली चाहिँ
तपाईँले यहाँ पापा आमाले पहिले सामखालाई
हामी उता जानु।
लोकचना गरेछ।
भन्नुपर्ने, के के भन्नुपर्ने,
के के मनबाटै नै भन्नु नि।
यता पापाले तिम्रो सामखाबाट चाहिँ अब छोरी पठाउँदैछ, अब कुटुम्बाको अब चाहिँ अब यो बात
मनबाट उठेर यसो गर्नु, उ गरिहाल्नु।
निकाल्नु पर्यो। कुटुम्बाको सामेतमा चाहिँ अब नानीलाई पठाउँदै सामेत, कुटुम्बाको सामेत।
कुटुम्बाको सामेत सम्झेर हाम्रो त नाछामी। हाम्रो नाछामी। उता वाछापा रहेछ हो। नाछामी चाहिँ वाछापाकोमा चाहिँ आजदेखि मेरो घरबाट यस्तो यस्तो हुनेछ भनेर।
राम्रो सम्झेर।
हेलो।
यहाँ चाहिँ अब हाम्रो बुखुलुङ के पो भन्छ कि बजाउनुको, बुखुलुङ बजाउनु लागेको छ चुलामा।
छ, त्यो त लास्टमा हो, अहिले कुरै नगर।
लुम्प्याङ।
अब यहाँ
तुरा पाछा वाछापाको अब उता हामी पठाउँ, साम्खा लुम्खा त पठाउँदैछौँ भनेर चाहिँ यताबाट भनिदिनु पर्यो।
वाछापा। यताबाट
अब हामीले पनि अब लिएर
अब उताको पनि सामेत यहाँ पुकारेर के भन्नुभयो?
तुरा पाछा के?
तुरा पाछा वाछापा।
तुरा पाछा वाछापा।
वाछापा। अब यो यसो गर, यो तुरा पाछा वाछापा भनेर चाहिँ अब सामखालाई चाहिँ यो पहिला यताको है, यो चढाउनु
चढाउनु। नाछामिक चाहिँ तुरा पाछा वाछामा चाहिँ आजदेखि सुप्चुलुङ तारालुङबाट मामिलुङबाट गयो। आजदेखि मलाई यो चाहिँ के हो?
वाछापमा भयो। वाछापमा भयो, अब हाम्रोमा आयो।
आयो। हाम्रोमा छैन आजदेखि।
वाछापाको सामखामा
नाछामी।
अब छैन नि यहाँ।
उताको लिएको थियो।
यो बजाउने सिरिस्ट राख्नु पर्यो नि यहाँ।
यही हो त, होइन?
बजाउने सिरिस्ट छैन नि। यो यताको उताको पनि रहेछ नि।
एउटा ल्याइदिनुहोस् न ल।
एउटा होइन, जोडा।
जोडी भयो।
जोडी चाहिँ यहाँ ल्याउनुहोस्, यो चाहिँ यताबाट राखेको, उताबाट पनि राख्नु पर्यो नि जोडी।
ए, होइन, राखेको रहेछौँ हामीले, यताबाट राखेको छौँ। यो उहाँहरूको हुन्छ, हुन्छ। राखेछौँ, राखेछौँ।
एउटा उहाँहरूको छ, एउटा यतापट्टिको छ यो। एउटा उतापट्टिको, एउटा हाम्रो यतापट्टि।
लिएको थियौँ नि अघि नै।
साम्खा लुम्खामा यो चाहिँ यताबाट हामीले अब राखेको, राख्नु त होइन, छ, पर्छ भने ल्याउँछौँ नि हामी। ल्याउँछौँ नि हामी।
तर यहाँ चारवटा हुनु पर्यो नि बजाउने बेलामा त, कहाँ दुईवटा मात्रै बजाउँछ त अन्त? यताको उताको ल्याउनु पर्यो नि अन्त। यो यताको हो नि त।
यो हामीले दुईवटा
होइन, यो यहाँ गएको, यहाँ त चारवटा हुनु पर्यो नि बजाउने, उताको पनि यताको पनि हुनुपर्छ, नभए हुँदैन।
दुईवटा ल्याउनु।
उताको ल्याउ।
दिनु पर्यो। उता वातोङ भाइ।
यो चाहिँ एउटा दस्तुरी छ।
दस्तुरी।
हामी चाहिँ कोको बुलुखुङ बुलुखुङ नाछामे चिया छेङ्कामाओ भने तपाईँहरूको सामेत के पो अरे? उताको वाछापा।
तुरा पाछा वाछापा।
तुरा पाछा वाछापा। वाछापा। किनभने कोकोसाङ दियो भने धारानी कोदा दियो भने कसम।
कसम खाएको।
किनभने धारानी पारानी खाना नि हो दि भने आगो माग्दा दि भने धारानी पारानी दि भने।
कसम खाएको यो।
विधि विधान तपाईँहरूको के हुन्छ? आफ्नै संस्कार विधि विधानमा गएको मेरो छोरी चेली जे जस्तो थियो अब यहाँबाट निकालेर भयो।
भयो।
अब
त्यो त्यहाँ
आइना मोलो चाहिँ दि भने वार वातोङ पापासङ कोही जनामा हाम्रो छोरी चेली घरमाथि केही अब केही भइहाल्यो भने तपाईँहरूको के हुन्छ?
के हुन्छ? त्यो चाहिँ वातुङले भन्नुपर्छ।
अन्त पहिला लाँदा अब सुन वर्ण लग्यो, पछाडि लाँदाखेरि केही तलमाथि भयो भने
के वर्ण?
के वर्ण हुन्छ? त्यो चाहिँ यता वातुङले भन्नुपर्छ।
वातुङमा मान्छेले वातुङलाई खुर्मी, खुर्मी जाग्छ भन्नु पर्यो।
यता वातुङले भन्नुपर्छ।
यदि हाम्रो छोरी चेली कसैको बात लाग्यो, कसैको तलमाथि केही भएन भने हाम्रो कुटुम्बा माग्छाको दाबे जाग्छ। दाबे भनेको
दाबे भनेको करबिरे, खुकुरी नेपालीको। यो नेपाली सिरौटोले खुकुरी हो। यता अलि खत्राइदिनु पर्छ त्यतिखेर चाहिँ।
पाँच भयो। अब यो साक्षी के छ?
सात बाचा हो है यो।
साक्षी चाहिँ के के को साक्षी छ?
अब साक्षी चाहिँ म तपाईँहरूलाई फेरि डरलाग्दो प्रश्न यहाँ मैले तेर्साएको छु, त्यो चाहिँ प्रश्न चाहिँ तपाईँले खुल्नै पर्यो।
मैले सोधेँ, साक्षी चाहिँ के छ अब यहाँ? हातैमै बोकिरहेको छौँ, देखाइ देखाइ हामीले भन्दैछौँ, साक्षी चाहिँ के छ अब यसमा?
काँसा साँची छ एउटा, तपाईँको
चाँदी छेन्बी हौ।
चाँदी साँची राखेर।
चाँदीको छेन्बी साँची राखेर।
सोनाखाम रूपा छेन्बी भन्नु पर्यो।
दि भने चाहिँ ओको छाङ चाहिँ हङ्गरु चाहिँ अगरु छाङ साङ झरासा किरावा रावा रावा पाछा। ओको दि भने काँसा।
काँसा।
सुन साँची। खिम, रूपा खिम काँसा।
सुन खिम काँसा।
ओको चाहिँ दि?
चाँदी।
चाँदी।
ओको चाहिँ दि चाँदी सिक्का।
ओको चाहिँ सिक्का। दि भने चाहिँ ओको चाहिँ हान चाहिँ अगरु छाङ थाप्सुङदा ओदा याङ साकुपा ढ्योपा चाहिँ ओदा खानेनि सामखाचा। नि किनभने चाहिँ आइना मोलो अङ्काना नाछामियो, छेङ्का माछियो, खानेनिन सामखामा अब यहाँबाट हामी पठाउँदैछौँ। र यसको लागि चाहिँ अब सबै तपाईँहरूको सबै कुरो आजदेखि जिम्मेवारी तलमाथि, कुनै दिन बाटोमाथि, बाटो तल भएको दिन कसको के गर्नुहुन्छ तपाईँहरू? वार वातङ हुनुहुन्छ, भल पञ्च आउनु भएको छ, यसको दिन कुनै दिन परिहाल्यो भने तपाईँहरूको माथि पनि एउटा आइभारो जिम्मेवारीलाई हामी लाउँछौँ। र त्यो दिन तपाईँहरू वातङ त्यसै भएको होइन, उठेर बस्नु पर्यो गाजीको मुनि। अब त्यो चाहिँ अब के भन्नुहुन्छ?
त्यो पनि तपाईँले दिनुहोस्। हाम्रो छोरी चेली हेर्नुहोस्, सुप्तुलुङबाट निकालेपछि है, हामीले 10 धारा दुध खुवाएको, 9-9 महिना कोख बोकेको छोरी चेली हामीले दिँदैछौँ भने र
हजुर, यो चाहिँ हजुर हामीले दुध काँसा जस्तै राखेको जस्तै, यस्तै चाँदी सिक्का राखेको जस्तै राखिदिन्छौँ हजुर।
आलाङ्ने।
आलाङ्ने हो कि?
ओको चाहिँ दि भने दुध काँसा।
दुध काँसा।
यो
सिक्का चाँदी छ।
सिक्का।
ओको चाहिँ?
ओको चाहिँ दुध काँसा।
दुध काँसा। ओको दि साक्षी।
साक्षी।
साक्षी छ। अब यो चाहिँ सबै कुरो भल पञ्चले दिएको छ सामखादेखि हामी यो चाहिँ कसम भएको नि साक्षी। यो चाहिँ दुध काँसाले पछाडि तलमाथि हाम्रो के भयो भने चाहिँ पिराउँछ है फेरि। यो दुध काँसा भन्ने यो भन्ने कुरा चाहिँ अन्तिम हो।
यो अन्तिम हो बा? अन्तिममा अझै म एउटा प्रश्न राख्छु, त्यहाँदेखि मात्रै छङ्लङ्गै बजाउनुहोस् ल।
अनि अब उनीहरूलाई पनि दिनुपर्छ अब हो। लु, यो तपाईँहरूलाई पनि भन्नुपर्छ, किनभने छिन्ती हो नि त यो।
छिन्ती हो। अब नि छिन्ती हो, हाम्रो चाहिँ छेरी चेली हाम्रो छेकुमा चाहिँ हजुरहरूको सामेतमा गयो है, र चुलामा गयो। र हाम्रो छोरी चेली तपाईँको सुनको चेनले बान्नुहुन्छ कि र हाम्रो छोरी चेली फलामको चेनले बान्नुहुन्छ, त्यो चाहिँ तपाईँहरूले अन्तिम बिदाईको लागि यो प्रश्न चाहिँ हाम्रो यता के पो भन्छ, ज्वाइँको वातुङ भाइले चाहिँ त्यो दुईटा विधि मैले भनिहालेँ, त्यो विधिमा तपाईँले हामीहरू के को साङ्लोले बान्छु भनेर चाहिँ तपाईँले भन्नु पर्यो अब।
हामी चाहिँ सुनकै साङ्लोले बान्छौँ।
यो पनि गलत भयो। राई भाषामा अलिकति बान्तावा योङदा अलिक चेकमा दोत बाङा।
अब आन्कान चाहिँ दि भने चाहिँ अब कोपीमी थालिने। अब उहाँले अब हामी भनिसकेको छौँ। अब यो चाहिँ तपाईँहरूको हामीले दुध काँसा यो हो।
दुध काँसा साँचा साँची राखेर,
साक्षी राखेर चाहिँ हामी दिँदैछौँ, हामीले बजायौँ।
राखेर।
र यसको लागि तलमाथि अब के साक्षी चाहिँ छ त?
हजुर। यही अब यही
त्यही साक्षी। फेरि साक्षी राखेर
दुध काँसा साक्षी छ। र भन्यो भने
लेखा पुगेको छ, भरपाई हाम्रो लेखापढी पुगेछ भने त्यतिखेर चाहिँ तपाईँले टङलङ
दुध काँसै साँची छ।
जब हामी भन्छौँ, पैसै बोकिराख्नुपर्छ।
छेउमा बजाउनुहोस् है। बोकिराख्नुपर्छ।
र आज हाम्रो सबै कुरो भरपाई दिँदैछौँ हाम्रो छोरी चेलीलाई। अब पर्वतैबाट अरूलाई पनि हामी सुन्ने गरौँ।
सुन्ने गरिदिउँ।
र आजदेखि चाहिँ कुटुम्बको साथमा हाम्रो छोरी चेली पापा आमाले पनि दिँदैछ।
दिँदैछ, भल
वार वातुङ सबै भरिँदैछ। आज हाम्रो छोरी चेली आफ्नो पापा आमालाई भुलेर गाउँघर इष्टमित्र साथीभाइ घर गृहस्थीहरू सबै भुलेर चाहिँ आफूहरूको ज्वाइँ चेलाको पासमा हामी हाम्रो छोरी चेली पठाउँदैछौँ र भरे भोलि तलमाथि हुँदाखेरि हाम्रो सबै कुरो जिम्मेवारी त तपाईँहरूले लिनुभएको छ।
लिनुभएको छ।
अब लु, जिम्मेवारी लिनुभएको छ भने दुधकाँसा साक्षी त बजाउनुहोस्।
एकताल फेरि। साक्षी। छेउमा ठङ्लङ्गै। यसो गरेर चाहिँ हातमा ठ्याङ गरेर त त्यो होइन, यस्तोमा छेउमा बजाउनुपर्छ।
यसो गरेर।
वात्तुङ भाइले फेल खुवाउँदैछ है।
हो, लामो छ।
लामो। अझ बोक्नुपर्छ हातैमा।
अझै एक छ अब।
एक छ। होइन, बजाउनु भएन, यहाँको विधि नसकि।